सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं सर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 अथवा 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरूले चाहेको समयमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा पनि कल गर्न सक्नुहुन्छ विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनै ग्रह दशा नक्षत्र कर्णभेदहरूमा जन्मिँदाखेरि तपाईहरूलाई ग्रहले दुःख कष्ट दिने अथवा शुभ अशुभ फलहरू दिने अथवा तपाईलाई हानि नोक्सानी पुर्याउने अथवा विभिन्न अवरोध बाधाहरू उत्पन्न गर्ने तपाईहरूको चिनाएको कुण्डलीमा योगहरू बनेको हुन्छ। यिनै योगहरूले मानिसलाई जीवनमा सफल असफलताको समय पद्धति पनि जानकारी गराउने गर्दछ। यस्तै विभिन्न समय पद्धतिमा जन्मिने व्यक्तिहरूका विभिन्न योग, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै मानिसलाई सफल असफल बनाउँछ। तिनको शान्ति स्वस्ति विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू रहेका छन्। यस्तै विभिन्न समयमा जन्मिने व्यक्तिलाई विभिन्न योगहरू पनि परिरहेका हुन्छन्। चिनाको कुण्डलीमा विभिन्न हरेक प्रकारका योगहरू हुन्छन्। चिनामा राम्रा योगहरू पनि हुन्छन्, नराम्रा योगहरू पनि हुन्छन्। राम्रा योगहरूले शुभ फल दिन्छ, नराम्रा योगहरूले मानिसलाई दुःख कष्ट, हैरानी, सर्जरी, अपरेसन, अङ्ग भङ्ग, विभिन्न मुद्दा मामलो, जेल नेल, स्वदेश विदेश विभिन्न बाधा बन्धनहरू पनि पुर्याइदिन्छ। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, नातिको बारेमा।
हजुर, जन्ममिति?
2068 साल 2 महिना 31 गते
2068 साल 2 महिना 31 गते, समय
दिउँसो 4 बजेर बेलुका 4 बजेर 52 मिनट गुरु,
4 बजेर 52 मिनट, जन्म जिल्ला काठमाडौँ नै हो।
काठमाडौँ। हजुर
अब यो दिउँसोको 4 बजेर 52 मिनट, जन्म जिल्ला काठमाडौँ होइन?
हजुर हजुर
ल हेरौँ के अरे के नाम, राशि, नक्षत्र आउँछ तपाईँको बाबुको। अनि मङ्गलबारको जन्म हो,
हजुर हजुर
2068 2 महिना 31 गते भन्नुभयो होइन?
हजुर हजुर हो गुरु हो।
मङ्गलबारको जन्म, अनि त्यहाँबाट वृश्चिक राशि,
हजुर
68 69 70 12 वर्ष 13 वर्षको हुन लाउनु भयो होइन?
हजुर हजुर
अब यो चिनाको कुण्डलीमा अलिकति नराम्रो ग्रह चलेको छ हजुर है।
हजुर
अनि यो चिनाको कुण्डलीमा त चस्मा लाउनु पर्ने, हातखुट्टा शिरमा सानो चोटपटक लाग्ने, यो त मान्छे विदेशी नागरिक हुने कुण्डली हो होइन हजुर?
हजुर हजुर
अब अहिले अलिकति बोर्डिङ स्कुल चेन्ज हुने भन्छ त, शनि ग्रह चल्या 9 वर्षदेखि 15 वर्षमा के छ, के स्वास्थ्यमा समस्या छ कि बोर्डिङ स्कुल चेन्ज भयो कि के भयो?
त्यही स्कुल सिस्कुल चेन्ज भयो होला।
अनि मातापिताको केही स्वास्थ्यमा समस्या आएन, अलिकति ग्रहण दोष रहेछ, मातापितालाई पनि टाढा राख्छ भन्छ है।
हजुर हजुर, त्यो त अहिलेसम्म त छैन गुरु।
अब ग्रहण दोष छ के रे, अब पढेपछि डाक्टर हुने, जागिर खाएपछि उच्च अधिकारी हुने, विदेशी नागरिक हुने कुण्डली हो। ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर हजुर
उहाँले हजुर हेलो, उहाँले भन्नुभएको छ 2068 साल 2 महिना 31 गते मङ्गलबार परेको छ। अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ। अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ, वैज्ञानिक बनाउँछ भनेको छ। लग्न स्थानमा राहु र चन्द्रमा चन्द्र ग्रहण छ। चन्द्रग्रहणले जन्म दिने मातालाई श्वास प्रश्वासको समस्या आउँछ, आफूलाई चिसोको समस्या, छाती खराबी हुन्छ भनिएको छ। लग्नमा राहु सप्तम स्थान केतुले विवाहमा समस्या आउँछ, जन्मेको देश राष्ट्रमा जन्मभूमिमा बस्दैन, टाढा गएर बस्नुपर्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले जन्म दिने मातालाई भविष्यमा स्वास्थ्यमा समस्या बनाउँछ भनेको छ। आफूले पनि जति नै मिहिनेत गर्दै गयो भने अल्पै अङ्क आउँछ भनिएको छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान, पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति र मङ्गल छ। छैटौँ स्थानको मङ्गलले पुलिस सेनाको आर्मीको जागिर दिन्छ, दुश्मनलाई नाश गर्छ। छैटौँ स्थानमा बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, कुलदेवता पुज्नुपर्छ भनेको छ। अब छोरो जन्मिँदा बित्तिकै मातापिताले कुलदेवता पुजेको हुन् भने केही गर्नु पर्दैन। छैटौँ स्थानमा बृहस्पति र मङ्गलले राष्ट्रपति योग बनाउँछ, राजनीतिमा लागि मन्त्री भइन्छ भनेको छ। सप्तम स्थानमा सूर्य शुक्र केतु छ। सप्तम स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सप्तम स्थानको सूर्य सोगिरी शुक्र सोगिरीले सुन्दर श्रीमती पनि हुन्छ। सूर्य र शुक्रले टेक्निकल विषय पढ्नुपर्छ, IT engineer भनिएको छ, डाक्टर। केतु र सूर्य सूर्य ग्रहण छ। सूर्य ग्रहणले जन्मदिने पिताको स्वास्थ्यमा समस्या आउँछ, जागिर प्रमोसनमा। केतु र शुक्र अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, आफ्नो पैतृक सम्पत्ति उपभोग गर्न पाउँदैन, जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ भनेको छ। केतु र सूर्य सूर्य ग्रहण, राहु र चन्द्रमा चन्द्रग्रहणले विदेशी नागरिक होइन्छ सुनिश्चित भनेको छ। अब अष्टम स्थान बुध छ। अष्टम स्थानको बुधले शुभ फल दिन्छ भनेको छ। नवमा दशौँमा कुनै ग्रह छैन। एघारौँ स्थानमा शनि छ। एघारौँ स्थानको शनिले शुभ फल दिन्छ। शनि ग्रह कन्या राशिमा बसेको शनिले आद्य मध्य अन्त्यले केही गर्दैन भनिएको छ। बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छेको 4 वर्षसम्म नराम्रो ग्रह चलेको थियो। 4 वर्षमा घर गिरिए च्यान्जाउने, मातापिताको स्वास्थ्यमा समस्या आउने। 4 वर्षदेखि 9 वर्षमा बुध ग्रह चलो, घर बनाउनु, जग्गा किन्नु, अलिकति मार्केस ग्रह पनि चलेको थियो। अहिले शनि ग्रह चल्या छ। आय स्थानको 11औँ स्थानको शनि ग्रह चल्यो भने पितालाई जागिरमा प्रमोसन हुनु, विदेशी डलर कमाउनु भन्छ, राम्रै छ शनि ग्रहले। तर चिनामा तपाईँको मान्छेको सूर्य ग्रहण चन्द्रग्रहण पर्यो। यो सूर्यग्रहण चन्द्रग्रहण अनि त्यहाँबाट अहिले आय स्थानको ग्रह चलेको हुनाले अहिले त्यति ठुलो समस्या त बन्दैन, तर ठुलो समस्या बन्यो केही स्वास्थ्यमा प्रब्लम आयो भने यहाँभन्दा अगाडि आइसक्नुपर्ने हो। त्यसो भएर यो सूर्यग्रहण चन्द्रग्रहण हेर्न नभन्नुहोस्। आंशिक नागयोग हो, सरी नागयोग परेको छैन। राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र सूर्य, केतु र सूर्य सूर्यग्रहण छ। श्रीमतीको घरमा सूर्य केतु बसेको छ, अमात्य योग परेको छ। यसले धन सम्पत्ति अर्काले खाने, आफ्नो जीवनमा हातखुट्टा शिरमा चोटपटक लाउने। अब यो भन्न त शास्त्रले लग्नमा केतु सप्तम स्थानमा राहु, लग्नमा राहु सप्तम स्थानमा केतु बस्यो भने चोटी खोटी बनाउँछ भनेको छ। चोटी खोटी भनेको अर्थ के हो भन्दा पढ्दै गइसक्यो डाक्टर बनिसक्यो, थाई जागिर नभएर खोटी हुने कि, विवाह गरिसक्यो सन्तान नभएर खोटी हुने कि, विदेश गएर बस्यो विदेशी नागरिक नभएर खोटी हुने कि, अनि त्यसपछि डिग्री पढिसकेपछि जागिर नभएर खोटी हुने, त्यो बनाउँछ। त्यसो भएको कारणले सूर्यग्रहण चन्द्रग्रहण अमात्य योग छ, यो शान्ति गरेपछि राम्रो हुन्छ भनेको छ। अहिले अलिकति शनि ग्रह चलेको छ 15 वर्षसम्म। अब 15 वर्षमा शनि ग्रह चलेपछि शनि ग्रह कन्या राशिको शनिले त्यति हानि नोक्सानी पुर्याउँदैन, तर जे जति हुनुपर्ने थियो यहाँभन्दा अगाडि भयो कि जस्तो लाग्छ भनेको छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। तपाईँका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बनेको हुन्छ। र हरेक समय पद्धतिमा जन्मिने मानिसलाई आकाशमा ग्रहका गति हुन्छन्, त्यहाँबाट शुभ र अशुभ फलहरू दिने गर्दछ।
यस्तै चिनाका कुण्डलीमा राम्रा योगहरू परे भने तपाईलाई शुभ कर्महरू गराउने सबै माङ्गलिक कार्य हुन्छ। नराम्रा ग्रह चल्यो भने अशुभ कार्यहरू, अशुभ फलहरू दिन्छ। यस्तै विभिन्न समय पद्धतिमा मानिसको जन्म हुन्छ। त्यही जन्म हुँदै जाँदा विभिन्न मानिसले कर्म गर्दै जान्छ। त्यो कर्म गर्दै जाँदा विभिन्न समय पद्धतिमा मानिसलाई विभिन्न बाधा बन्धनहरू पर्छ। बाधा भनेको कामहरू बिग्रिने, नबन्ने, र बन्धन भनेको जेल नेल पर्ने अथवा त्यसो भएर यी समयका खेल हुन्। त्यसो भएर हामीले समयलाई बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा हरेक योगहरू बनेका हुन्छन् र हरेक चिनामा हरेक समय पद्धतिमा आकाशमा ग्रहको गति हुन्छ। कहिलेकाहीँ ग्रहहरू सबै ग्रह उच्च कोठामा बसेका हुन्छन्, कहिले निचमा बसेका हुन्छन्, कहिले वक्री हुन्छन्, कहिले मार्गी हुन्छन्, कहिले अस्त हुन्छन् र विभिन्न समय पद्धतिमा बन्छ। अब यो 2082 साल हो। 2082 सालमा जेठको 29 गतेदेखि बृहस्पति ग्रह अस्त छन्। त्यसपछि मार्गशी भनेको मङ्सिरका महिनामा शुक्र ग्रह अस्त छ। अब यहाँभन्दा गएको सालमा शुक्र ग्रह बृहस्पति ग्रह एकैचोटि अस्त थिए। त्यसो भएको कारणले कहिलेकाहीँ त्यस्तो दुईटै ग्रह अस्त भएको समय पनि पर्न सक्छ भने कहिलेकाहीँ लामो समयको अन्तरालमा यी ग्रहहरू अस्त पनि हुन्छ। यसरी बृहस्पति ग्रह जेठको 29 गतेदेखि अस्त छन्। जेठको 29 गतेदेखि माङ्गलिक कार्यहरू बन्द छन्। यस्तै मङ्सिरको महिनादेखि शुक्र ग्रह अस्त छन्। मङ्सिर र पुसको महिना माङ्गलिक कार्यहरू बन्द छन्। यसरी आकाशमा बृहस्पति ग्रह शुक्र ग्रह अस्त भएको बेला माङ्गलिक कार्यहरू सबै बन्द हुन्छन्। ग्रहका शान्ति स्वस्ति यज्ञ आगादि कर्म विवाह व्रतिबन्ध घर गृह शिलान्यास केही पनि कार्यहरू गर्न हुँदैन। किनकि भन्दाखेरिमा यो ग्रहहरू आकाशमा बृहस्पति ग्रह र शुक्र ग्रह शुभ मानिन्छन्। यसरी बृहस्पति ग्रह एउटा राशिमा 13 महिना रहेर वक्री मार्गी अस्त हुने भएको हुनाले बृहस्पति ग्रह अस्त भएको हुनाले सबै कार्य रोकिन्छन्। शुक्र ग्रह पनि एउटा राशिमा 1 महिना रहन्छन् र सबै अस्त वक्र मार्गी अस्त हुने बेलामा सबै कार्यहरू रोकिन्छन्। त्यसो भएर ब्रह्माण्डमा रहेका ग्रहहरू अस्त हुँदाखेरि सबै कार्यहरू माङ्गलिक कार्य रोकिन्छ। तपाईहरु पृथ्वीमा कुनै पनि माङ्गलिक कार्य गर्नुहुन्न। र विभिन्न समय पद्धति अनुसारका चाडपर्वहरू, मेला पर्वहरू, कुल पूजाहरू चाहिँ गर्न मिल्छ। यो शुक्र बृहस्पति अस्त भयो भने विभिन्न लागिरहेको मेला पर्वहरू, समय चाडपर्वहरू तिनलाई केही असर गर्दैन र माङ्गलिक कार्यहरू अवरोध गर्छ। यो 2082 सालमा मङ्सिरको महिना शुक्र ग्रह अस्त र जेठको 29 गतेदेखि बृहस्पति ग्रह अस्त छन्। अब शुक्र ग्रह अस्त भयो भने तपाईको 64 दिन, 62 दिन, 2 महिना रहन्छन्। बृहस्पति ग्रह अस्त भयो भने 34 दिन, 32 दिन, 29 दिन रहन्छन्। त्यस बीचमा पनि कहिलेकाहीँ दुईचोटि हुन्छन् ग्रह अस्त, कहिले 7 दिन 9 दिनको लागि पनि बनेका हुन्छन्। यस्तै गत साल चैतको महिनामा बनेका थिए, 11 दिन हो कि कति दिनको लागि, 7 दिनको लागि बृहस्पति ग्रह अस्त। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा पनि यिनै ग्रहहरू हुन्छन्। दिन दशा ग्रहहरू मान्छेलाई जब लाग्छ अनि त्यसपछि मानिसलाई अप्ठ्यारो समय पद्धति आयो र मानिसले दुःख कष्ट हैरानी पाउनुभयो भने बल्ल दिन दशा ग्रह कस्तो समय पद्धति रहेछ भन्ने कुरा हामी विचार गर्छौँ। तर हामीलाई जबसम्म समस्या आउँदैन त्यहाँसम्म कुनै पनि दिन दशा ग्रहको हामी समयको महत्त्व बुझ्न चाहँदैनौँ। विभिन्न व्यक्तिलाई, विभिन्न ठुला ठुला व्यक्तिलाई ठुलै ठुला समस्याहरू आइरहेको हुन्छ। त्यसो भएको कारणले यी दिन दशा ग्रहहरू छन्। तपाईलाई राम्रो ग्रह चलेको बेला शुभ फल, अशुभ फल है। विभिन्न समय पद्धति चलेको बेला नराम्रो ग्रह चलेको बेला पनि तपाईलाई अथाह धन सम्पत्ति पनि प्राप्त हुन्छ। राहु ग्रहले साहु पनि बनाउँछ, शनि ग्रहले अचानक विदेशी डलर पनि प्राप्त गराइदिन्छ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्रहरू छन्, पृथ्वी घुम्छ ब्रह्माण्डमा, यिनी ग्रहहरू छन्, पृथ्वी चलिरहेको छ, हामी यस समय पद्धति अनुसार चलिरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै हरेक समय पद्धतिमा यिनी दिन दशा ग्रहहरू नक्षत्र कर्णभेदहरू बन्छन्। हामीले तपाईलाई 1 गते यो 2082 सालका चाडपर्वहरू, तिथि मिति कस्तो समय पद्धति चल्दैछ र ती समय तिथिमितिमा दशैं तिहार नागपञ्चमी कहिले छ, यी सबै विषयवस्तुमा हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। यस्तै तपाईँहरू यी भात खुवाइनको दिनहरू सोध्नुहुन्छ, घरमा घर गिरिएको पूजाको समय सोध्नुहुन्छ, विवाहका व्रतबन्धका समय सोध्नुहुन्छ, यो सबै हामीले युट्युबमा हालिदिइसकेका छौँ 1 गतेको समयमा। र तपाईँहरू त्यहाँबाट आफ्ना सन्ततिहरूको भात खुवाई, विवाह, व्रतबन्ध, घरमा माङ्गलिक कार्य, शुभ साइत गर्न पनि सक्नुहुन्छ। त्यसको लागि अहिलेको जमाना भनेको IT electronic computer जमाना हो। तपाईँ नेटमा गएर सर्च गरेपछि के छ कस्तो छ सबै देखिन्छ, एउटा कुरा। अर्को कुरो, हामीले कार्यक्रम चलाएको पनि लामो समय भइसक्यो। हामीले कार्यक्रम चलाएको पनि यो टेलिभिजनमै 7-8 वर्ष हुन लाग्यो। अब तपाईँहरू के छ त भन्दाखेरि तपाईँहरूको जन्ममिति हान्दाखेरि मकर राशि आयो भनेपछि अब बेलुकाको हानेपछि कर्कट राशि आउँछ कि भन्नुहुन्छ, त्यो होइन। तपाईँको बिहान 9-10 बजेतिर हान्दा मकर राशि आयो भने बेलुका हान्दाखेरि त के हुन्छ त भन्दा कुम्भ राशितिर जानुपर्छ, तर घट्ने होइन। त्यसो भएर यो चन्द्रमा 2.25 दिनसम्म एउटा राशिमा बस्छ, 2.25 दिनसम्म जन्मिने मान्छेको राशि एउटै हुन्छ, चाहे तपाईँ जहाँसुकै जन्मिनुहोस्। तर नक्षत्रहरू, ग्रहका कोठाहरू, डिग्रीहरू फरक पर्छ। जस्तो तपाईँ बिहान जन्मिनुभयो भने तपाईँको धनु लग्नबाट चिनाको कुण्डली सुरु भयो, लग्नको मालिक धनिस्थानमा बस्यो बृहस्पति भने तपाईँ विदेश जानै पर्छ। अब तपाईँ अलि 9-10 बजेतिर जन्मिनुभयो, धनिस्थानको मालिक तेर्सो स्थानमा गएर बस्यो, लग्नको मालिक धनिस्थानमा बस्यो भने के हुन्छ भन्ने कुरो हुन्छ। त्यसो भएर समय अन्दाजी यति बजेदेखि यति बजे भन्ने अनुमान चाहिँ भन्नै पर्छ तपाईँले। अब त्यो समय चाहिँ तपाईँको घन्टा, मिनेट, सेकेन्ड त कसैलाई थाहा पनि हुँदैन। त्यसो भएको कारणले अब तपाईँहरू अब अहिलेको जमाना भनेको हस्पिटलमा बच्चा जन्माउनुहुन्छ, हस्पिटलमा बच्चा आधी घन्टा अगाडि जन्मिन्छ, आधी घन्टा पछाडिको डेट अफ बर्थ हालेर पठाइदिन्छ, तपाईँ जान पाउनुहुन्न। अथवा गाउँघरमा जन्मियो, गाउँघरमा जन्मिँदाखेरि बच्चाहरू जन्मियो, घडी छैन त्यहाँ, अन्दाजी यति बजे यति बजेदेखि यति बजे भनेर आधी घन्टा पछाडि हेर्नु, त्यसमा केही फरक पर्दैन। जस्तो 8:30 बजे जन्मिनुभयो तपाईँ, बेलुका बिहान 7 बजेको हानेर के तिथि मिति नक्षत्र आउँछ, 8 बजेको हान्दा के आउँछ, 8:30 को हान्दा के आउँछ, 9 को हान्दा के आउँछ। अब 7:30 को, 8 को, 8:30 को, 9 को हान्दा त्यही तिथिमिति भयो भने तपाईँको नाम राशि नक्षत्र त्यही पनि हुन्छ। त्यसरी यकिन पनि गर्न सक्नुहुन्छ, एउटा कुरा। अर्को कुरा, हरेक व्यक्तिहरूको हरेक समयअनुसार त तपाईँहरू धेरै पढ्नुहुन्छ, तपाईँहरूले कोहीले डिग्री पिएचडी गर्नुभएको छ, तर अहिलेसम्म तपाईँहरूलाई त्यो आफ्नो नाम राशि नक्षत्र थाहा छैन कि। अब तपाईँहरूको सर्टिफिकेटमा जे छ त्यतैतिर जानुहुन्छ, कोहीले चाहिँ सर्टिफिकेटमा एउटा नाम राशि नक्षत्र छ, नागरिकता हो कि चिनामा एउटा छ त्यो पनि हेर्नुहुन्छ, होइन मेरो त चिनामा यो नाम राशि नक्षत्र हो, सर्टिफिकेटमा यो छ भन्नुहुन्छ। त्यसो भएर कति मान्छेलाई समस्याको विषय पनि बन्छ। र के हुन्छ भन्दा जब मानिसले बाटो पत्ता लगाइएन भनेपछि के हुन्छ त, बाटो बिराइन्छ कि बाटो चाहिँ भुलिन्छ। यसरी तपाईँका नाम राशि नक्षत्र नथाहा पाउनाले पनि कहिलेकाहीँ गलत बाटो परिस्थितिमा पनि पुग्न सकिन्छ। बाटो बिराइयो भने, गलत बाटो लागियो भने त अन्तै पुगिन्छ, सम्बन्धित ठाउँमा पुग्न सकिँदैन। त्यस्तो पनि हुन्छ, कति व्यक्तिहरूको भएको पनि छ। त्यसो भएर यही तपाईँहरूका चिनाका कुण्डलीमा विवाह हुने, विवाह भए डिभोर्स हुने, विवाहमा अवरोध गर्ने, विवाह नै नहुने, सन्तान हुने, सन्तान भए पनि खेर जाने, सन्तानै नहुने, राम्रै पढे लेखे तापनि विद्वान बने तापनि उच्च श्रेणी पद प्रतिष्ठामा भए पनि समस्या आउने, डिभोर्स हुने, यो ग्रह नै हुन्छ। तपाईँहरूलाई स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा पुर्याइदिने, जन्मेको देश राष्ट्रबाट कहाँ पुर्याइदिने, के गरिदिने, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने, विवाहमा अवरोध गरेको गरै गर्ने, विवाह, यी सबै ग्रहका योगहरू हुन्छ। तपाईँ स्कलरसिप, छात्रवृत्ति, अवार्डमा पढ्ने, अनि त्यसपछि राज्यबाट सेवा सुविधा पाउने, राज्यले बन्देज गराइदिने, यो सबै समयको खेल हुन्छ। त्यसो भएर तपाईँहरूलाई कस्ता ग्रह चलेर के भयो भन्ने कुरो हुन्छ। जस्तो तपाईँलाई शुक्र ग्रह चलेको छ, शुक्र ग्रह चाहिँ के छ त नराम्रो छ भने तपाईँलाई मृगौला पत्थरी डायलिसिस हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, राज्यले सेवा सुविधा खोसिदिन्छ। अब सूर्य ग्रह त्यस्तो ठाउँमा बस्यो, सूर्यसँग पापी ग्रह बसेको छैन भने राज्यले तपाईँलाई मुद्दा चलाउँछ, तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति धरौटी राखिदिन्छ। त्यसो भएर यी के हुन् त देखिरहनु भएको छ तपाईँहरूले यहाँभन्दा अगाडिका नेताहरूका, विभिन्न उच्च श्रेणीका अधिकारीहरूका कमाएको अरबौँ खरबौँ धन सम्पत्ति पनि गएको छ, कसैको रहेको छ, ती सबै ग्रहका खेलहरू हुन्छ। त्यसो भएर ग्रहले कहिल्यै पनि रङ्ग राजा भन्दैन, ग्रहले सबैलाई सबै एकै नासको फलहरू शुभ र अशुभ दिन्छ। अब नराम्रो समय छ, नराम्रो पद्धति छ भनेर आत्तिनु पनि पर्दैन, त्यो समयको खेल। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो, तपाईहरूले टेलिभिजनमा कार्यक्रम हेर्नुहुन्छ। टेलिभिजनमा कार्यक्रम हेरिसकेपछि तपाईहरूले इच्छा आकाङ्क्षा जाग्छ, जो कोहीको बारेमा नि आफ्नो आफ्नो श्रीमतीको, छोराको, छोरीको, जन्मदिने माता पिताको, आफ्नो दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवको अब स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा, केही कुराको बारेमा तपाईँहरूलाई जानकारी लिन मन लाग्छ। तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, फोन ट्राई गर्नुहोस्। फोन ट्राई गरिसकेपछि, फोन लागिसकेपछि तपाईँको नाम, राशि, नक्षत्र, बार मिल्यो भने हामी फलादेश दिन सुरु गर्छौँ। त्यसपछि टेलिभिजनको साउन्ड ठुलो गरेर हेर्नुहोस्। अब यो कार्यक्रम फेसबुकमा पनि जान्छ, तपाईँ फेसबुकमा हेरे पनि हुन्छ, अब युट्युबमा हेरे पनि हुन्छ। यो कार्यक्रम युट्युबमा जान्छ। युट्युबमा गएर चाहिँ अब अहिले तपाईँलाई केही समस्या छ, अलिकति बत्ती लाइनको अवरोध छ भनेपछि तपाईँले जतिखेर पनि हेर्न सक्नुहुन्छ। तपाईँको जीवन पद्धतिमा जबसम्म पृथ्वीमा तपाईँको जीवन रहन्छ तबसम्म हेर्न पाउनुहुन्छ। तपाईँले एकचोटि हेराउनु भयो भने तपाईँको जीवनभरलाई पुग्छ। अब हामीले कति वर्षदेखि कति वर्षमा कुन ग्रह चलो, स्वदेश विदेश, सरकारी जागिर, बसाइ सराई, विवाह, सन्तान सबै बताइदिन्छौँ। त्यसो भएर अब तपाईँले त्यहाँ टेलिभिजन लगाउनुहुन्छ, यता फोन हान्नुहुन्छ, गाह्रो हुन्छ। त्यसो भएर सकभर तपाईँहरूले त्यसो नगरेर टेलिभिजनको साउन्ड सानो गरेर यतातिर फोन लगाइसक्नुभयो भने तपाईँले साउन्ड ठुलो गरेर हेर्दा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यसै तपाईँका यी विभिन्न योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तपाईँहरू स्वदेश विदेशबाट 14 अञ्चल 77 जिल्लाबाट विदेशबाट पनि बिहान 6 बजेदेखि 7 बजेको समयमा यस टेलिभिजनको ल्यान्डलाइन प्रयोग गर्नुपर्छ। जहाँको फोन नम्बर तपाईँहरूलाई देखाइरहेछ 01 45 87 641, यो हो टेलिभिजन भनेर। तपाईँले यो टेलिभिजनमा कार्यक्रम आइसकेपछि टेलिभिजनको ल्यान्डलाइन प्रयोग गर्नुपर्छ। अघि पछि कुराकानी गर्न चाहनुहुन्छ भने गुरुको मोबाइल नम्बर देखाइरहेछ, मोबाइल नम्बरमा कन्ट्याक्ट गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यसै तपाईँहरूका हरेक समय पद्धतिमा जन्मिँदाखेरि चिनाका विभिन्न योगहरू बनेका हुन्छन्। तिनै योगहरूले शुभ अशुभ फलहरू दिन्छ र तपाईँहरूको समय पद्धति पनि हुन्छ। तपाईँका यी विभिन्न कर्म गर्ने समय अवधि पनि तोकिएको हुन्छ। यस्तै ब्राह्मणको कुलमा जन्मिनुभयो भने तपाईँको 8 वर्षदेखि 16 वर्षभित्र यी आफ्ना व्रतबन्धहरू गर्नुहोस् भनिएको छ शास्त्रमा। अब क्षेत्रीमा जन्मिनुभयो भने 18 वर्षभित्रमा, 22 वर्षभित्रमा, शूद्र व्यक्तिहरू जन्मिनुभयो भने पनि 22 वर्ष 25 वर्षभित्र आफ्नो व्रतबन्धहरू गर्नुहोस् भनेर शास्त्रमा भन्छ तपाईँहरूको चिनामा।
तपाईहरु त्यो उमेरमा पुग्नु भएको छ भने तपाईले आफ्ना सन्ततिहरूको कर्म गर्नुपर्छ। यस्तै विभिन्न समय पद्धतिमा कर्म गर्दाखेरिमा विभिन्न समयका योगहरू हुन्छन्। जस्तो तपाईहरु यो विभिन्न दुर्घटनाबाट मृत्यु भएका मानिसहरू, पानीमा डुबेर मृत्यु भएको, आफैले सुसाइड गरेको, प्लेन दुर्घटना भएको, विभिन्न एक्सिडेन्टबाट दुर्घटना भएको मानिसहरूको आत्माले शान्ति मिल्दैन। त्यो आत्माले शान्ति मिलोस् भन्नको लागि विभिन्न समय पद्धतिमा तपाईहरु श्रीमद् भागवत लगाउनुस् अथवा नारायण बलि गर्नुहोस् भन्छ। यसरी मृत्यु भइसकियो अचानक भने। अब त्यसरी मृत्यु हुने मानिसहरूको योगहरू पनि त्यस्तै हुन्छ। जस्तो तपाईहरुले भन्ने गर्नुहुन्छ, जस्तो तपाईलाई राम्रो ग्रह चलेको छ, अब तपाईको दाइ भाइको डेथ भयो, दुर्घटना भयो, तपाईको दाइ भाइको त तपाईकोबाट देखिने होइन कि। जस्तो तपाईलाई राम्रो ग्रह चलेको छ, घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, पुत्र प्राप्ति गर्ने ग्रह चलिरहेको छ, तर तपाईको भाइलाई नराम्रो ग्रह चलेको छ, तपाईको भाइको दाइको एक्सिडेन्टमा मृत्यु हुन लेखेको छ भने तपाईको हेरेर हुन्छ र? त्यो हुँदैन। त्यसरी पनि सोध्नुहुन्छ कसैले, गुरु तपाईले त राम्रो छ भन्नुभयो, मेरो त भर्खर भाइलाई गुमाएँ मैले भन्नुहुन्छ। तर भाइको के थियो? तपाईँको भाइको चिनामा आयु नै थिएन कि, रक्त सञ्चारको हार्ट एट्याक भयो कि, दुर्घटना भयो कि, चिनामा आयु नै लेखिएको थिएन कि, दुर्घटना भएर मृत्यु हुन लेखेको थियो कि, क्यान्सर भएर मृत्यु हुन लेखेको थियो कि, कसैबाट मृत्यु हुन लेखेको थियो कि, अनि अल्प आयु थियो कि, मध्यम आयु थियो कि, पूर्ण आयु थियो कि, घटना घट्नुपर्ने योग थियो कि, त्यो हुन्छ। जस्तो आफ्नो र आफ्नो श्रीमतीको पनि तपाईँको डेट त एकै दिन जन्मेको त होइन नि। ठिक छ, तपाईँहरूको राशि एउटै आउला, जन्ममिति एउटै होइन होला, फरक साल, फरक महिना, फरक तिथिमितिमा जन्मिनु भएको होला। अनि तपाईँ नै जन्मिनु भयो 2020 सालमा, तपाईँको म्याडम चाहिँ 2025 सालमा जन्मिनु। अब त्यो 20 सालमा जन्मिने मान्छे र 25 सालमा जन्मिने मान्छेको ग्रह राशि एउटै भयो भने ग्रहका कोठाहरू एउटै हुन्छन् र? त्यो त कदापि हुँदैन। त्यसो भएर तपाईँलाई राम्रो ग्रह चलेको छ, घर जग्गा जमिन सम्पत्ति जोड्ने योग परेको छ, तपाईँको म्याडमलाई नराम्रो ग्रह चलेको छ होला, तपाईँले गरेका कार्यहरूमा अवरोध गरिरहने छ कि। त्यसो भएको कारणले हामी तपाईँहरूलाई भन्छौँ के भन्दाखेरिमा तपाईँ एकजनाको हेरेर घरमा सबैको पत्ता लाग्ने होइन, तपाईँ एकजनाले खाएर घरमा सबै मान्छेलाई पुग्दैन। त्यसो भएर सबै व्यक्तिलाई को व्यक्तिलाई कस्तो ग्रहहरू योगहरू चल्यो भन्ने कुरा हुन्छ, एउटा कुरा। अर्को कुरा तपाईँको यो कन्याहरू केटी मान्छेहरूको ग्रहले कहिल्यै पनि जन्म दिने मातापितालाई असर गर्दैन। जन्म दिने मातापितालाई बर्तु छोराका नातिका बुहारीका ग्रहले असर गर्छ। जस्तो तपाईँको छोरीको ग्रह नराम्रो छ भने तपाईँको विवाह गरेर जाने घरमा सासू ससुराको श्रीमानको देवरको हानि नोक्सानी पुर्याउने योग हुन्छ। जस्तो विशाखा नक्षत्रमा जन्मिनुभयो, विशाखा नक्षत्रको पनि चारवटा पाउ हुन्छ, पहिलो, दोस्रो, तेर्सो र चौथो। अब विशाखा नक्षत्रमा तपाईँको जन्म भयो भने तपाईँले विवाह गरेर जाने घरमा देवर छ भने देवरलाई हानि नोक्सानी पुर्याउँछ। अब कुन पाउमा जन्मेपछि देवरलाई हानि नोक्सानी पुर्याउँछ त, कुन पाउमा जन्मेपछि गर्दैन त भन्ने कुरा हुन्छ। अब त्यहाँ शास्त्रमा त विशाखा नक्षत्रमा जन्मेपछि देवरलाई हानि नोक्सानी पुर्याउँछ भनेर लेखिया छ, तर कुन पाउमा जन्मेपछि गर्छ त? कति त विशाखा नक्षत्रमा जन्मिनु भएको छ, बिहा गरेर जानुभएको छ, तपाईँको देवर पनि छ, तपाईँको देवरलाई केही पनि नभएको पनि हुनसक्छ। त्यसो भएर त्यो पहिलो, दोस्रो, तेर्सो पाउ हुन्छ, चौथो पाउ हुन्छ। जस्तै मूल नक्षत्रमा जन्मिनुभयो, मूल नक्षत्रमा जन्मे पनि पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ हुन्छ। पहिलो पाउमा जन्मे कलाई, दोस्रो पाउमा जन्मे कलाई, तेर्सोमा जन्मे कलाई, चौथोमा जन्मे के भन्ने कुरा हुन्छ। यस्तै अश्लेषा नक्षत्र छ, यो अश्लेषा नक्षत्रमा पनि तपाईँको चारवटै पाउ हुन्छ, पहिलो, दोस्रो, तेर्सो, चौथो। त्यसो भएको कारणले तपाईँहरूकै चिनामा विभिन्न योगहरू भन्छ। अश्लेषा नक्षत्रको पनि त्यही हो, विशाखाको पनि त्यही हो, स्वाति नक्षत्र राहुको नक्षत्र पनि त्यही हो, बुध भनेको बुध रेवती नक्षत्र नपुंसक नक्षत्र हो। यी ग्रहहरू शतभिषा राहुका नक्षत्र हुन्, तिस्या भनेको शनिको नक्षत्रहरू हो। यो 9वटा ग्रहका 27वटा नक्षत्र छन्, 9 तिया 27 हुन्छ, 12वटा राशि छन्, 12वटा राशिमध्ये 4वटा राशि स्त्री, 4वटा चर, 4वटा द्विस्वभाव छन्। यो 12वटा राशिमध्ये 3वटा अग्नि राशि, 3वटा वायु राशि, 3वटा भूमि, 3वटा जल राशि छन्। अब जल राशिमा जन्मेको मान्छेलाई के हुन्छ, अग्नि राशिमा जन्मेको मान्छेलाई के हुन्छ? अग्निकारक ग्रह छन्, जलकारक ग्रह छन्, अनि पृथ्वी यो ग्रहहरू पनि स्त्री पुलिङ्ग नपुंसकलिङ्ग छन्। त्यसो भए यो ग्रहहरूको चाहिँ धेरै विधि पद्धतिहरू हुन्छ। त्यो भएर 12वटा राशि 9वटा ग्रह मात्र होइन, 7वटा बार मात्र होइन, 27वटा नक्षत्र मात्रै होइन। यसरी पृथ्वी ब्रह्माण्ड बनेको छ 9वटा ग्रहबाट। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागतम। हेलो,
सर नमस्कार।
नमस्कार हजुर, ल भनौँ जन्ममिति।
2058 साल
हजुर,
9 महिना 12 गते
9 महिना 12 गते, समय भन्नुहोस्।
बिहानको 4 बजे
बिहान 4 बजे, जन्म जिल्ला?
सङ्खुवासभा मामलिङ।
अनि तपाईँको यो 11 गते जाने 12 गते लाग्ने बिहान होला।
12 गते जाने 13 गते लाग्ने।
ए अब तपाईँको हो त्यसरी भन्नु पऱ्यो। अब 12 गते हान्ने भने 11 गतेको चिना बन्छ। हेर्नुहोस्, तपाईँको 2058 साल 9 महिना 13 गते, 12 गते जाने 13 गते लाग्ने बिहान 4 बजे, जन्म जिल्ला सङ्खुशोभा होइन त?
हजुर हजुर, सङ्खुवासभा।
अनि तपाईँको के बारको जन्म हो? बिहिबार जाने शुक्रबार लाग्ने हो?
हजुर।
के राशि हेर्नुहुन्छ भन्नुहोस् त?
वृष।
वृष राशि दोस्रो राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अब तपाईँ 58 सालको अहिले 22 वर्ष 23 वर्षको भइसक्नुभयो होइन?
हजुर।
तपाईँको भाग्य उदय त 16 वर्षदेखि 22 वर्षमा भएको त 16 वर्षदेखि 22 वर्षमा जागिर खाइसक्नु अथवा विदेश गइसक्नु अथवा केही सिपिलमा आफ्नो जीवन निर्वाहको लागि केही गरिसक्नु भन्छ होइन?
हजुर।
तर तपाईँको त्यो सबै कार्य अवरोध गरौँ भन्छ त ग्रहले, भन्नुहोस् त।
हो हजुर हो।
अनि तपाईँ अहिले विदेश जान खोज्नु भएको छ कि लोकसेवा लडेर नाम निक्लेन?
हजुर, अहिले पढाइ नै हुँदैछ लोकसेवा आयोग।
कतिचोटि लोकसेवा दिनुभयो यहाँभन्दा अगाडि? दुईचोटि।
हजुर, एक दुईचोटि जति भयो।
तपाईँको थाइजाहिरीको सम्भावना छैन। तपाईँको चस्मा लाउनुहुन्छ कि तपाईँको दाँत नमिलेको छ कि हातखुट्टा चोटपटक लाग्छ तपाईँको?
हात खुट्टा त्यो चोटपटक छ, अरू त केही छैन।
अनि तपाईँले सपना कस्ता देख्नुहुन्छ? सपना देखेपछि बिर्सिनुहुन्छ कि सर्पको सपना देख्नुहुन्छ?
कहिलेकाहीँ सर्पको देखिन्छ तर सम्झना हुन्छ गुरु।
तपाईँले थाई जागिर खाने हो भने ग्रह शान्ति गर्नुहोस्। विदेशको भिसा पनि तपाईँको रिचेक हुन्छ भन्छ, विदेश पनि जान खोज्नु भएको थियो कि क्या हो?
छैन गुरु अहिलेसम्म चाहिँ।
ल यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 9 महिना 12 गते जाने 13 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने, रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। राशिमा वृख राशि दोस्रो राशि छ। दोस्रो राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा कुनै पनि ग्रह छैन। लग्नको मालिक चौथो स्थान बसेपछि राजा समानकै बन्न सकिन्छ भनेको छ। अब जागिर खाएर उच्च अधिकारी बन्ने र राजा बन्ने कि विदेश गएर बसे विदेशी नागरिक हुने कि राजनीतिमा लागे मन्त्री हुने कि तपाईँको चिनाव कुण्डली त्यो हो। तर तपाईँलाई कुनै पनि बन्न दिँदैन, न मन्त्री बन्न दिन्छ, न जागिर खान दिन्छ, न विदेश जान दिन्छ। धनी स्थानमा दोस्रो स्थानमा सूर्य बुध बुधादित्य योग सरकारी जागिर खान जोड गरिरहनु भएको छ। सूर्य र शुक्र technical, computer, IT, electronic engineer, pharmacy, JTO, कृषि, भेटनेरी पढ्नुपर्छ। दोस्रो स्थानमा सूर्य शुक्र र बुध महाभाग्य गर्छ, यस्ता मान्छे बडो भाग्यमानी हुन्छन् भनेको छ। दोस्रो स्थानमा केतु र शुक्र अमात्य योग, अमात्य योगले अर्बौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन, पुत्र जन्मिन गाह्रो हुन्छ। केतु र बुध प्रेत योग बनिसक्यो, काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, विदेश गइसक्यो फिर्ता आउने, लोकसेवामा नाम निक्लो वैकल्पिकमा रहने। केतु र सूर्य सूर्यग्रहण, सूर्यग्रहणले राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन, अवरोध गर्छ। अब जागिर खाए पनि के गर्नुहुन्छ, तपाईँ निलम्बनमा परिहाल्नुहुन्छ। केतु र सूर्य सूर्यग्रहणले राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन। सूर्य भनेको राजा कारक ग्रह, त्यसैमा सूर्य ग्रहण छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा मङ्गल छ। चौथो स्थानको मङ्गलले पुलिस सेना आर्मीको ब्रिगेड कमान्डर पनि बनाउँछ। चौथो स्थानको मङ्गल, तपाईँ चौथो स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन। अब यहाँ ज्योतिषले त तपाईँ चौथो स्थान मङ्गल रहेछ, माङ्गलिक हुनुहुँदैछ अब भन्ने नै त्यही हो, तर त्यो माङ्गलिक दोष लाग्दैन। किनकि तपाईँको सप्तम स्थानमा शनि बस्यो भने माङ्गलिक दोष भङ्ग हुन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा उच्चको छ। उच्चको चन्द्रमाले शुभ फल दिन्छ, ज्ञानी ध्यानी बनाउँछ, वैज्ञानिक सरको दिमाग दिन्छ। सप्तम स्थानमा शनिले विदेशै जानुपर्छ, जागिरबाटै विदेश हुन्छ तपाईँको। शनि र चन्द्रमा विषेधारी योग छ, विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ।
खाइसकेको जागिर छोड्नुपर्छ, बनिसकेको घरबार बिग्रिन्छ, भइसकेको बच्चा बच्ची खेर जान्छ, विदेश गए फर्केर आउनुपर्छ। यो विषेधारी योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई फटाएर बर्बाद पार्छ, त्यसरी जीवन बर्बाद पनि हुन सक्छ कहिलेकाहीँ भनेको छ। शनि र चन्द्रमा विषेधारी योग। शनि र चन्द्रमा विषेधारी योगले जन्म दिने मातापिताको छिटो समस्या आउँछ, सासू ससुरा नभएको घरमा परिन्छ, ससुराली भनेको छ। अष्टमी स्थानमा बृहस्पति र राहु छ, गुरु चण्डाल दोष छ। गुरु चण्डाल दोषले छाती खराबी हुन्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पर्ने, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किने भन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष। अष्टमी स्थानको बृहस्पतिले के हुन्छ भन्दाखेरिमा ढाड दुख्ने समस्या आउँछ, कुनै समयमा पुलिस कस्टडीमा पनि जानुपर्छ भनेको छ। जीवनमा 9, 10, 11, 12 कुनै पनि ग्रह छैन। तपाईँलाई पूर्ण कालसर्प योग परेको छ। तपाईँलाई केतुबाट सुरु भएको कालसर्प योग हो। केतुबाट सुरु भएको कालसर्प योगले मान्छेलाई धेरै विलासी जीवन, इच्छा आकांक्षाहरू उच्च कोटिको बनाउँछ। र तपाईँले यो नौ ग्रहको शान्ति गर्नुभएकै छैन होला, शनि चले शनि, राहु चले राहु गर्नुहुन्छ होला, अनि क्यान। त्यसो भएको कारणले चारवटा ग्रह धनस्थानमा बसेपछि अथाह धन सम्पत्ति पनि दिन्छ। कालसर्प योग छ, नौ ग्रहको शान्ति गर्नुहोस्। तपाईँले जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागि मन्त्री हुने हो। मैले तपाईँलाई भने 16 वर्षदेखि 22 वर्षमा तपाईँले के गर्नुभयो? लोकसेवा दिनुभयो, फेल हुनुभयो, नाम निक्लेन। तपाईँको अहिले नाम निक्लिने सम्भावना कमै छ। होइन गुरु, मैले त पोरै ग्रह शान्ति स्वस्ति गरेको भनेर भन्नुहुन्छ भने त निक्लेला, नत्र भने अहिले नाम निक्लिने सम्भावना तपाईँको छैन। तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलेको छ, गरेका कार्यहरूमा अवरोध, चोटपटक लाग्ने, लोकसेवा दियो वैकल्पिकमा नाम रहने, एउटा पेपरमा निक्लिने अर्कोमा ननिक्लिने, नामै ननिक्लिने, नाम निक्लिए पनि वैकल्पिकमा फालिदिने। त्यसो भएर तपाईँभन्दा कमजोर व्यक्तिले जागिर खाइसक्छ, आफ्नो हुँदैन भनेको छ शास्त्रमा। यो नौ ग्रहको शान्ति गराएर राम्रोसँग हेराएर गरियो भने जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागे मन्त्री हुने कुण्डली हो। चिनाको कुण्डली त छ राम्रो। धनिस्थानमा चारवटा ग्रह बसे कुलदीप कुलको राजा हुन्छ, एउटा विषयमा डाक्टर पनि गर्न सकिन्छ। अब ग्रह शान्ति गर्नुहुन्न होला, अब दिएर मात्रै भएन, अब ग्रह शान्ति गर्दै नगरे गरेपछि हुने नत्र हुँदैन भन्ने ज्योतिष होइन, हुन त होला, धेरैचोटि दुःख दिनुपर्छ, धेरैचोटि धेरै पटक। अब के हुन्छ भन्दाखेरिमा कुनै ठाउँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँलाई बाटोको थाहा छैन, तर बाटो चाहिँ छ, जानुभयो, तर तपाईँले बाटाभरि मान्छे छन्, कोहीलाई पनि नसोधिकन यो बाटो कहाँसम्म जान्छ, फलाना घर कता भनेर नसोधिकन जानुभयो भनेर ठिक छ, तपाईँको कर्ममा पत्ता लगाउनु भने त ठ्याक्क पुग्नु होला, तर तपाईँको कर्ममा पत्ता लगाउन सकिएन भने दिनभरि पनि हराउनुहुन्छ र अनि त्यहाँबाट पत्ता लगाउन त हुन्छ। त्यस्तै हो, हुन त हुन्छ, तर तपाईँले धेरैचोटि प्रयास गरे, 5-6 चोटि प्रयास गरेपछि नाम निक्लेला, नत्र गाह्रो। यो विषेधारी योगले त वनवास पनि गराउँछ। विष योग भनेको अलि नराम्रो योग, त्यसो भएको कारणले यो काल सर्पयोग भन्ने छ। हुन त अब कति ज्योतिषहरू कति विद्वानहरूले के हुन्छ भन्दा यो कालसर्प हुँदै हुँदैन भन्छन्, होइन? अब तपाईँहरूलाई पनि कसैले कालसर्पयोग हुँदै हुँदैन भनेको छ, त्यो अब जान्ने मान्छेले भन्छ या नजान्ने मान्छेले भन्छ त्यो हामीलाई थाहा हुँदैन। हामीले भनेको शास्त्र पढेर भन्ने हो, अर्काको लैलैमा अर्काको कुरा बुझेर भन्ने होइन। यो कालसर्पयोगले मान्छेको बुद्धि बङ्गारा दाँतहरू नमिलेको बनाउने, चस्मा परेको हुने, भविष्यमा हड्डी नसा ढाडको समस्या ल्याउने, भविष्यमा कुब्री परेर हिँड्नुपर्ने, लौरी टेकेर हिँड्नुपर्ने, हातखुट्टा टुटफुट हुने, भविष्यमा चोटी खोटी बनाउने योगहरू बन्छ। त्यसो भएको कारणले यी विभिन्न योगहरू बन्छ। जस्तो चिनाको कुण्डलीमा केटो मान्छेको नागयोग परेको रहेछ भने केटी मान्छे जस्ता बाणी बोली स्वास्थ्य समस्या केही बन्छ। जस्तो केटी मान्छेलाई नागयोग परेको रहेछ भने केटाको जस्तो स्वभाव, आदत, बानी, व्यवहार, रूप, रङ्ग पनि निर्धारण गराइदिन्छ। त्यसो भएको कारणले यो नागयोग भन्ने कुरो कस्तो हो भने पृथ्वीमा नागको कसरी जन्म भयो, किन भयो त? यदि तपाईँको यो चिनामा कुण्डलीमा नागयोग नपर्थ्यो भने तपाईँले सर्पका देवीका सपना किन देख्नुहुन्छ? तपाईँको चिना कुण्डलीमा हुन्छ, देख्नुहुन्छ। अब तपाईँको चिना कुण्डलीमा नागयोग परेको छैन भने सर्प देवीका सपना देख्नुहुन्न, कहिलेकाहीँ देख्ने, नत्र भने हरेक समय पद्धतिमा सताइरहन्छ यो नागयोगले सर्प देवीका सपनाहरूमा। नागयोग भनेको त्यस्तो। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यिनी यस्ता यस्ता योगहरू हुन्छन्, राम्रा र नराम्रा। अब यो नराम्रा योगहरू छ भन्दैमा मान्छे डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने कुनै कारणहरू पनि छैन र राम्रो छ भन्दैमा सगरमाथा चढ्नु पनि आवश्यक छैन। नराम्रो समय पनि आउँछ। मैले तपाईहरुलाई भन्छु, यो समयको खेल हो। समयको खेलमा 12 वर्षपछि खोला पनि फर्किन्छ। त्यसो भएर अहिले अथाह धन सम्पत्ति छ, राम्रै राम्रो छ भनेर पनि आत्तिने काम नगर्नुहोस्, मात्तिने काम नगर्नुहोस्। नराम्रो समय पनि आउँछ। त्यो समय पद्धतिले तपाईँलाई इज्जत मान प्रतिष्ठा जेल नेल पनि पुर्याउँछ। र छैन भनेर आत्तिने काम पनि नगर्नुहोस् र रुने कराउने काम पनि नगर्नुहोस्। त्यसो भएर यो विभिन्न उखान टुक्काहरू बन्छन्, त्यत्तिकै बन्दैनन् कि। त्यसो भएर त्यो छैन भनेर तपाईँलाई कसैले मागेर दिने पनि होइन, तर बन्ने कोसिस गर्नुहोस् न। तपाईँ नबने तपाईँको छोरो बन्छ, छोरो नबने नाति बन्छ। बाउ बाजेले गरेको धर्म छोरा नातिमा सर्छ। जस्तो जस्तो कर्म गरो त्यस्तै त्यस्तै फल भोग्नुपर्छ भन्छ कि। हामीले त पृथ्वीमा जस्तो कर्म गरियो त्यस्तै फल भोग्ने हो। अब कसैलाई राम्रो कर्म गरिएको छ, आफूले जाने बुझेसम्मको धन इज्जत मान प्रतिष्ठा मन वचन कर्म सबै लाएर गरिएको छ, त्यो मान्छेले नराम्रो गरे पनि तपाईँको के हुन्छ, राम्रो हुन्छ। त्यसो भएको कारणले अहिले कलियुगमा के हुन्छ भने पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ उत्तिखेर खाएर लाग्छ। तर यी दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू भनेको अलि समय पद्धति अनुसार लाग्छ। जस्तो तपाईँले अल्कोहल खानुहुन्छ उत्तिखेर लाग्छ, तर दुध दही घिउ खानुहुन्छ कहिले लाग्छ कहिले लाग्छ भनेपछि त्यस्तै। त्यसो भएर आउँछ समय, समय फर्की फर्की आउँछ, मान्छेलाई समयले साथ पनि दिन्छ। त्यसो भएर यो कलियुग हो, अहिले नहुने मान्छे भविष्यमा हुने पनि हुन्छ, अहिले हुने मान्छे भविष्यमा नहुने पनि हुन्छ। मैले त्यसो भएर तपाईँहरूलाई भन्छु, छ सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस्। चोरेर ढाँटेर ठगेर खाएर लुटेर कहिल्यै पनि हुँदैन। त्यो एकचोटि देखिन्छ देखिन्छ सकभर। अहिले त कस्तो हुन्छ नि, आफूले गरिएछ भने आफ्नै पालामा आइहाल्छ कि आफैले मुद्दा मामलो जेल नेल इज्जत मान प्रतिष्ठा सबै आउँछ। अब गर्नु भएको छैन तर चिनामा योगहरू छ भने गर्नै पर्छ भन्ने पनि छैन, आउँछ। त्यसो भएर छ सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस्। यो जीवन भनेको कस्तो हो भने नहुनेलाई हुने र हुनेलाई नहुने पनि बनाइदिन्छ ग्रहले। त्यसो भएर यो कलियुगमा तपाईँले गरेको कर्म तपाईँले नै फल भोग्नुपर्नेछ। यो जीवनमा तपाईँले पाप गर्यो तपाईँको छोरा नातिले भोग्ने होइन, अहिले परापूर्व कालको जस्तो होइन। यो अहिले कलियुगले आफूले कर्म गरियो भने आफैले फल प्राप्त गर्ने, आफैले फल चाख्ने हो। अब तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँलाई नै राम्रो हुने हो। त्यसो भएको कारण तपाईँहरूको विचार सिद्धान्त के छ भने तपाईँले कुनै समय पद्धति अनुसार एउटा लगाइएका मुला साग भाजी तरकारी धनियाँ त 2 महिना 3 महिना बल्ल फल्छ फुल्छ खान पाइन्छ भने यो जीवन हो नि त। यो जीवनमा त लामो समय सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दै जानु भने सफल हुन्छ। कर्म गर्ने हो मानिसले, ढाँटेर खाएर चोरेर खाएर फटा गरेर लामो समय चल्दैन। जे पनि अहिलेको जमाना भनेको स्टनबाजी गरेर काम बन्ने होइन। तपाईँहरू सबै जो जति व्यक्तिहरू हुनुहुन्छ, जे जति गर्नुभएको छ, यो कुन पेसा कुन धर्म कुन संस्कारले तपाईँलाई के सिकाउँछ भन्ने कुरा हो कि। जुनसुकै देश राष्ट्रमा पनि आफ्नो धर्म छ, संस्कार छ, रीतिरिवाज छ, कर्म छ। जुनसुकै देश राष्ट्रमा पनि बसेका मान्छेहरू आफ्नो कर्म गर्नै पर्छ। कर्म भनेको के? देश राष्ट्र, आफ्नो इज्जत मान प्रतिष्ठा र आफ्नो कर्म काम। त्यसो भएर आफ्नो काम चिनेर अगाडि बढ्यो, आफ्नो चाहिँ कर्म गर्दै गयो भने मान्छे सफल बन्यो। त्यसो भएर अर्काको देखेर लुटेर खाएर धनी बन्ने कुरो होइन। त्यो कति दिन टिक्छ र? लामो समयसम्म टिक्दैन। त्यसो भएर भगवान भन्नुहुन्छ, सतकर्म सतविचार सतबुद्धि सधैँ सत्य नै हुन्छ, कुकार्य कुगति कुविचार जान्छ कुनैतिर गति। यो जीवनमा तपाईँले कुकार्य गर्नु भने तपाईँको जीवन कुगतितिर गएरै छाड्छ। अहिले अरबौँ खरबौँ भयो भने भविष्यमा नहुने बनाउँछ। त्यसो भएर यी आफूले कर्महरू गर्ने हो, राम्रो कर्म गर्दै जानुभयो भने अवश्य पनि राम्रो हुन्छ। अब तपाईँलाई रोग लाग्छ, औषधि खाँदै जानुभयो नियमित रूपमा भने चाहिँ ठिक हुने त हो नि।
अब औषधि खानुहुन्छ, कहिले खाने कहिले नखाने गर्नुहुन्छ भने के हुन्छ त, नराम्रो पनि हुन्छ। त्यसो भएर तपाईँका यी जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, आयु, स्वदेश विदेश, सरकारी जागिर, हुने नहुने सबै लेखिएका हुन्छ। कसैको छिटो सफल बन्छ, कसैको ढिलो बन्छ, त्यो ग्रहले बनाउँछ। जे जे लेखिएर आउनु भएको छ त्यो तपाईँहरूले हामीले पनि भोग्ने हो। कसैलाई भगवान्ले तलमाथि गर्नु न, सबैलाई समान छ। ग्रहका ऊर्जाहरू सबैलाई एकै नाश आउँछ र तपाईँ कस्तो तिथिमितिमा जन्मेर तपाईँले कस्तो ऊर्जा आउने भन्ने कुरो मात्रै हो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अष्टचिन्ह दीर्घायुष स्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा तपाईँहरू वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। बिहान 8 बजेदेखि बेलुका 8-9 बजेसम्म जतिखेर पनि वाट्सएप, भाइबर, इमो, बोतिममा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेशको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, धन्यवाद।